छोडिदिनु भनेको।
छोड्दैन, आज मेरो इच्छा पुरा नगरी म छोड्दै छोड्दैन। यो चाकरको परिणाम तैँले एक दिन अवश्य चुकाउने छस्।
ओइ, तिमीहरूले यहाँ आउने अनुमति कसले दियो? हँ? मेरो घरभित्र कसको आदेशले छिर्यौ?
यो लौरो टेकेर हिँड्न के मेरो रहर थियो र? सायद मैले तपाईँहरूलाई कमाएर दिन सकिनँ होला।
यत्तिकै भन्दाखेरि तिमीहरू बाहिर निस्किँदैनौ अझ। ए मै भित्र आउनु पर्यो। जमाना गर्छौ तिमीले? ए, त आइज, बिरामी, ओ, बाहिर। ए, हामीहरू पैसा नदिने। हजार हुन्छ।
होइन ए बुढा, के भयो तिमीलाई? नुन खाएको कुखुरा जस्तै झोक्राएर बसेको छौ त। लौ छ्या।
के हुनु र बुढी, दशैं आँगनको डिलमै आइसक्यो। सबैको घरमा के खाने के लाउने भनेर रमाइलोले घर परिवार खुसी भइरहेका छन्। तर हाम्रो घरमा दशैं आएर पनि दशैं नआएको जस्तो सुनसान भएको छ। पोहोर परार छोराबुहारी यही बेलामा हाँसी खुसी हुँदै कमेरो माटोले घर सिँगारिरहेका हुन्थे। बिचरा त्यो नाति केटो यही आँगनको वरिपरि खेलिरहेको हुन्थ्यो। तर के गर्ने, तेरो लिँड ढिकी र जिद्दीपनकै कारणले गर्दा आज हाम्रा छोराबुहारी हामीलाई छोडेर अलग बस्न बाध्य भएका छन्।
के के नभएछ क्यारे भनेको? कसैको नभएको छोराबुहारीको यादमा डुबेर रहेछ। त्यस्तो याद आयो उतै गएर बसे भइहाल्यो नि। दसैँ उतै मान्नु, यो घरमा म मात्रै बस्छु। त्यही पनि मेरो छोरी आइहाल्नुहुन्छ क्यारे। तिम्रा छोराबुहारी आजसम्म यही घर भइदिएको भए त्यसको उपचार गर्दा गर्दै यही भएको घरबारी पनि सकिसक्थ्यो।
हेर बुढी, तँ यतिसम्मको निर्दयी पनि नबन। दुःख परेको बेलामा साथ दिन पर्ने ठाउँमा दुश्मनलाई जसरी तिनीहरूलाई तैँले घरबाट निकालिस्। हेर, यसरी धेरै धनको घमण्ड पनि नगर। मरेर लानु केही छैन। बस बाँचुन्जेल सबै परिवार एकजुट भएर हाँसी खुसी गर्दै अगाडि बढ्नु नै सबैको लागि राम्रो कुरा हो। धेरै छोरी ज्वाइँ छोरी ज्वाइँ भनेर अर्काको धनमाथि रियाल चौने काम नगर। हामीले काम गरेर हात गोडाको नङ्ग्रा खियाएर कमाएको पैसाले त पुग्दैन भने छोरी चेलीले दिएको पैसाले कतिन्जेल पुग्छ? हँ?
तिमी जस्तो अनपढ बुढालाई के थाहा पैसाको महत्त्व कति हुन्छ भनेर? हुन त कमाएको भए पो थाहा हुनु। अहिलेको जमानामा जसले पैसा कमाउँछ उसलाई हजुर हजुर भन्ने हो। मेरा छोरी ज्वाइँले मलाई पुग्ने गरी दिएका छन्, पैसै पैसाले पुरेका छन्। खै तिम्रो छोराबुहारीले केही गरेका छन्? बढी फुर्ती लाउँदो रहेछन्।
मैले भनिसकेँ त अर्काको सम्पत्तिमा रियाल चौने काम नगर भनेर, फेरि त्यही कुरा गर्छिस्।
भयो अब धेरै अर्ती उपदेश दिएर नबस। तल रमेशकोमा ठुलो खसी भनेको छु मैले, लिएर आऊ। मेरो छोरी ज्वाइँ आउँदाखेरि काटेर पकाइसक्नुपर्छ। यो त घर चलाउनलाई पो थाहा हुन्छ, बसी बसी खान के थाहा? बढी चढ्ने हुँदो रहेछ।
बुढो, हजुरलाई निकै गाह्रो भएको हो, औषधि खान ढिला भइसक्यो, त्यही भएर होला। मैले थोरै खोले बनाएर ल्याएको छु, खोले खानु अनि औषधि खानुपर्छ है।
उसको मम्मी बाबाले दसैँको लागि भनेर नयाँ नयाँ कपडा अनि मिठो मिठो खानेकुरा किनिदिइसक्नुभयो, मलाई कहिले किनिदिने? त्यति मात्र हो र ठुलो खसी पनि ल्याउनु भएको छ। सबै साथीहरूले नयाँ लुगा लाएर पिङ खेल्न जाँदा मलाई चाहिँ जिस्काउँदैन। त्यही भएर मलाई त जसरी पनि नयाँ लुगा चाहिन्छ।
छोरा, यो वर्ष यस्तै भयो, अर्को वर्ष म मेरो छोरालाई नयाँ लुगा अनि धेरै खानेकुरा किनिदिन्छु नि है।
नै नै, म त मान्दिनँ। मेरो साथीहरूले मलाई नराम्रो भनेको तपाईँहरू सुन्न सक्नुहुन्छ? जबसम्म मलाई नयाँ कपडा किनिदिनुहुन्न म त केही पनि खाँदिनँ।
बुढी, छोरा यसरी रिसाएर जानु स्वाभाविक हो। बिचरालाई के थाहा हामीमाथि के बितिरहेको छ भनेर। हामी त जसो तसो मन बुझाउला, तर यो बिचरा बच्चाले के बुझोस्? तिमी माथि साउबा कहाँ गएर एकचोटि फेरि ऋण माग न, कतै उहाँले दिनु पो हुन्छ कि। यसकै लागि भए पनि। बिचरा यो बच्चाको मनले मान्दैन बुढी। हामी त जसो तसो गरेर दशैं मनाउला, तर यो बच्चालाई कसरी मनाउनु? त्यही भएर बुढी, एकचोटि माथि साउबा कहाँ गएर बिन्ती बिसाएर फेरि ऋण माग न, कतै दिई पो हाल्नुहुन्छ कि। ऋण दिनुभयो भने यसको लागि एक जोर कपडा अनि खसी नसके पनि कुखुरा ल्याएर भए पनि काटेर मासु खुवाउला। जाऊ बुढी जाऊ, एकचोटि साउबालाई बिन्ती बिसाएर आऊ, जाऊ।
खै बुढा, के दिनु होला र? पहिलाकै ऋण त्यत्रो तिर्नु छ हामीले, दुःख मात्रै पाउने त होला नि।
तैपनि एकचोटि गएर हेर न, कतै हामीमाथि दया पलाउलान् कि।
हुन्छ नि त, तपाईँले नै जा भन्नुहुन्छ भने जान्छु। यो पानी चाहिँ त्यहाँ राख्नुहोस्, तिर्खा लाग्यो भने खानुपर्छ। तपाईँ आराम गर्दै गर्नुहोस् है, म आइहाल्छु।
ल।
साउबा नमस्ते।
ए माइली, नमस्ते नमस्ते, आइज न, यतै बस। अप्ठ्यारो मान्नै पर्दैन, मैले भनेपछि बस। अनि माइली, के कति काम ल्याएस् त मेरो घरमा?
खोइ साउबा, कसरी भनौँ म हजुरलाई, मलाई त साह्रै समस्या पर्यो। दशैं पनि आइसक्यो, यो पालिको दशैं टार्न निकै गाह्रो पर्ला जस्तो छ मलाई। फेरि पनि थोरै ऋण थपिदिनुहुन्छ कि भनेर ठुलो आश बोकेर आएकी छु म त।
ए कुरा त्यस्तो पो, मलाई अघि नै शङ्का लागेको थियो तिमी पैसा माग्न आएको हो भनेर। हेर, यो पैसा भन्ने चिज छ नि, त्यस्तै हो, कमाउन छ नि कमाउन साह्रै गाह्रो हुन्छ, तर माग्न भने चाहिँ साह्रै सजिलो हुन्छ। लौ न, मलाई यति चाहियो भनेर। पैसा भन्ने चिज लुकुर लुकुर आफै हिँडेर आउँदैन, यो कमाउन त दुःख गर्नुपर्छ, दुःख।
फेरि भनिन्छ नि, केही पाउनलाई केही गुमाउनु पर्छ। मलाई राम्रोसँग थाहा छ तिमीलाई अहिले पैसाको साह्रै आवश्यक छ। के गर्छौ त? कमाइ धमाइ गर्ने एउटा लोग्ने पनि बस दुर्घटनामा परेर घाइते भएर थलै परिगयो। तिमी एउटी आइमाईले मेलापात गरेर कता कता टार्छौ, तिमी एउटी आइमाईले मेलापात गरेर कता कता टार्छौ भन त। यदि मैले भनेको तिमी मान्छौ भने तिमीलाई जति भन्यो त्यति पैसा दिन म तयार छु। हेर, अहिले साउनी आमा पनि घरमा छैन, कुरा सिधा छ, तिमीलाई पैसाको आवश्यक छ, मलाई तिम्रो यो कलकलाउँदो जवानीको आवश्यक छ। अब अरू कुरा तिमी आफै मिलाएर बुझ न। अब बुझ्ने खालको मान्छे छौ।
साउबा, यो के भन्नुभएको तपाईँले? तपाईँलाई त मैले मेरो बुबा समान मानेकी थिएँ, तर आज तपाईँको यो सोच देखेर घिन लाग्यो मलाई। छे! हो, म गरिब छु, तर म स्वाभिमानी छु। मलाई मेरो इज्जत बेचेर तपाईँ जस्तो घटिया मान्छेसँग पैसा लिनु छैन। बुझ्नुभयो तपाईँले? तपाईँको पैसा तपाईँ आफै राख्नुहोस्, चाहिएको छैन तपाईँको पैसा मलाई।
ए, ठुलो स्वरले नकरा, यो मेरो घर हो, मेरो, तेरो होइन। ठुलो स्वरले कराउन मलाई पनि आउँछ, मलाई पनि। म त तेरो भलाइको लागि भन्दै थिएँ, तेरो भलाइको लागि। तैँले त उल्टै मसँग जोरी खेलिस् होइन? तैँले यो कुरा बिर्सिस जस्तो छ। तेरो लौनीको उपचार गर्न भनेर लगेको मेरो पैसाको न सावा न ब्याज अहिलेसम्म तिरेको छ। अब हेर्दै जा यो दानवीर साहुले के गर्छ भनेर। तैँले यस्तै यस्तै गर्दै गइस् भने म तिमीहरूको उठीवास लगाइदिन्छु। त्यसपछि न तिमीहरू घरको न घाटको हुनेछौ।
साउबा, यसरी धम्की नदिनुहोस्। हामीले तपाईँको ऋण तिर्छौँ भनेको छौँ, तिर्दैनौँ त भनेको छैनौँ नि। किन यसरी धम्की दिनुहुन्छ यो दसैँको मुखमा आएर?
जो चोर उसकै ठुलो चोर, तँलाई म अब त्यसै छोड्दिनँ। अझ म मेरो इच्छा पुरा नगरी छोड्दिनँ म। छोड्दिनँ म। आज मेरो इच्छा पुरा नगरी म छोड्दै छोड्दिनँ। यो चापरको परिणाम तैँले एक दिन अवश्य चुकाउने छस्।
बुवा, हजुरलाई साह्रै गाह्रो भयो।
हजुरको खुट्टा थिच्दिउँ म?
पर्दैन छोरा, बरु तिमी आफ्नो होमवर्क खुरुखुरु गर।
हस् बुवा।
हे ईश्वर, यो मलाई कस्तो जुनी दियो तिमीले। जिउँदो भएर पनि मरेको लास जसरी बाँच्नु परेको छ। यस्तो जिन्दगी लिएर बाँच्नुभन्दा त बरु पुक्लुक्कै मर्न पाए नै हुन्थ्यो नि।
बुवा, के भयो तपाईँलाई? किन यसरी रुनु भएको? म छु त, म ठुलो भएपछि तपाईँलाई र आमालाई पालिहाल्छु।
मेरो छोरा कति बुझ्ने छ है। आऊ छोरा, मेरो छोरा कति ज्ञानी छु, कति बुझ्ने भएछ है। छोरा, म कति अभागी बाउ रहेछु। मैले तेरो र तेरी आमाको लागि केही गर्न सकिनँ, न मिठो खुवाउन सके, न राम्रो लगाउन दिन सके। मैले तिमीहरूको लागि केही गर्न सकिनँ छोरा। म कति अभागी रहेछु। हे भगवान। माइली, किन रोएकी तिमी? के भयो? तिमीले केही भने पो मैले बुझ्नु अनि मैले थाहा पाउनु। तिमी यसरी केही नभनिकन रोएर मात्र बसेर मैले कसरी थाहा पाउनु? अनि भन त, साउबाले पैसा दिनुभयो कि भएन?
आमा, बुवाले के सोध्दै हुनुहुन्छ? किन नबोल्नु भयो हजुर?
बुढी, साउबाले पैसा दिनुभयो कि भएन? दिनुभयो कि भएन भनेको केही त बोल। तिमी किन बोल्दिनौ? बाबु, तेरी आमा किन रोएर भित्र गई? जा हेर त बाबु, जा।
आमा, आमा, बुवा, आमा त ढोकै खोलिरहनु भएन।
हे भगवान।
आमा, ढोका खोल्नु न।
ए बुढी, के भयो तिमीलाई? ढोका खोल न। ए ढोका त खोल, केही त बोल। तिमीले केही नभनी केही नबोली तिमीलाई के भयो भनेर मैले कसरी थाहा पाउनु? तिमी सुन्दैछौ नि? ए ढोका खोल न भनेको, ढोका खोल न भनेको क्या? के भयो तिमीलाई?
आज टिकाको दिन, यसो छोरा बुहारी टिका लाउन आइहाल्छन् कि भनेर हेरेको नि बुढी। सँगै छोरा बुहारीलाई पनि राखेर टिका लगाइदिनु पाए कति रमाइलो हुन्थ्यो।
तिमीले मलाई टिका लगाइदिन्छौ कि म उठेर हिँडौँ?
लगाइदिन्छु, टिका त लगाइहाल्छु नि।
कतै नभएको छोरा बुहारी।
ल निधार अगाडिले। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवरात्रि स्वाहा सुधा नमस्तुते। नवदुर्गा भवानीले रक्षा गरून् मेरो बुढीलाई। सधैँ हँसिलो अनुहार यो घर परिवारमा देख्न पाइयोस्। तँलाई भन्नु त धेरै कुरा आशिष दिनु थियो बुढी, तर के गर्नु, फेरि रिसाउलिस्। यो बुढोलाई सधैँ हँसिलो अनुहार लगाएर हेर्नु।
अनि त्यो छोरा बुहारीलाई पनि सधैँ माया गर्नु, सम्झनु, यसरी टाढाको मान्छेको जस्तो, शत्रुको छोराछोरीको जस्तो व्यवहार नगर्नु।
तिमीले मलाई आशिक दिएको कि श्राप दिएको?
किन रिसाउँछेस्? आज टिकाको दिन पनि यसरी रिसाएर हुन्छ? मैले तँलाई आशीर्वाद पो दिएको त।
के तिम्रो लागि त म कोही होइन कि क्या हो? खालि छोरा र बुहारीको मात्रै नाम लिन्छौ, मलाई त शत्रुको जस्तो व्यवहार गर्छौ नि, किन हो? त्यही छोरीले दिएको लाएको छौ, त्यसैले दिएको खाएको छौ, फेरि त्यो छोरीको नाम त कहिले लिँदैनौ, जहिले छोरा र बुहारीको नाम। मलाई टिका लाएर राम्रो आशिक दिन्छ भने टिका लाऊ, नभए तिम्रो हातको टिका लाउनु छैन मलाई। जहिले न्याङ न्याङ गरेछ, यस्तो होस् उस्तो होस् भनेछ, के तिमी मलाई आशिक दिने भगवान् हौ? जहिले पनि मेरो मलाई माया गर, त्यो गर ऊ गर, यही लाखो टिका सिका पुछिदिन्छु म त न्यु खोज्यो भने।
मैले तँलाई नराम्रो कहाँ भन्न खोजेको र? छोरा बुहारी पनि हाम्रै हुन्, आफ्नै रगत हुन् भनेर सोच पो भनेको त। त्यो नातिलाई गर्ने व्यवहार, छोरा बुहारीलाई गर्ने व्यवहार र तैँले आफ्नो छोरीलाई गर्ने व्यवहार फरक छ पो भन्न खोजेको। जस्तो छोरीलाई माया गर्छेस् त्यो छोरा बुहारीलाई पनि त्यत्तिकै माया गर पो भन्न खोजेको। उनीहरूले तँलाई दिएका छन्, हो मैले माने। छोरो हाम्रो अलिकति रोगी भयो, उसले कमाउन सकेन, कमाउन सकेन भन्दैमा त्यो हाम्रो छोरो पराई हो र? के कमाउन सक्ने, धन दौलत दिन सक्ने मान्छे मात्रै आफ्नो हुन्छ र? एकपटक सोच त, त्यो नातिनीलाई गर्ने व्यवहार र त्यो नातिलाई गर्ने व्यवहार तेरो कति फरक छ। मैले तँलाई मलाई माया गरिनस्, यो खान्छु त्यो खान्छु, यो ल्याइदे त्यो ल्याइदे भनेको छैन। यत्रो दशैं जस्तो मान पर्वमा सबैको घरमा सबैका छोराबुहारी, नाति नातिना सबै एकै ठाउँमा बसेर हाँसी खुसी रमाइलो गर्दै टिका लगाइरहेका होलान्। तर तँ आफै सोच त, हाम्रो छोरा पनि नभएको होइन, बुहारी पनि नभएको होइन। हाम्रो छोरा बुहारी नाति भएर पनि आज कोही नभएको जस्तो हामीलाई भइरहेको छ। यत्रो दशैं जत्रो मान पर्वमा घरमा कोही छैन, सुनसान छ। त हामी मात्रै बसेर टिका लगाउनु परिरहेको छ। त्यही भएर के हेरेको बुढा भन्तिस् नि, यसो छोरा बुहारी आउँछन् कि नाति आउँछ कि भनेर यसो झझल्को लाएर आँखा तानिरहेको मैले। त्यही मात्रै हो, नरिसा न, यसो मनमा सोच त, छोरा बुहारी नहुँदा तँलाई पनि कता कता त मन त दुखेको होला नि, पीडा त होला नि।
मेरो मन पलाउने त्यो पनि तिनीहरूमाथि। यदि मेरो मन पलाएको भए यत्रो मान चाड दसैँमा नबोलाई बस्थेँ म, बोलाएर ल्याएर टिका लगाइदिइसक्थेँ। पलाउँदैन मेरो मन, तिम्रो जस्तो मन होइन मेरो। मेरो मन मरेपछि मर्यो मर्यो। के टोला बस्छौ? लगाइदेऊ न टिका, लाउन मन छ नि नलाउनु मन छ नि, म लाउँदिनँ टिका।
ल बुढी, नवदुर्गा भवानीले रक्षा गरून्। मेरो बुढीले आँटे सोचेको काम सबै पुरा होस्, सधैँ निरोगी हुनु, हाँसी खुसी बस्नु है। अरू त के नै भन्नु छ र, सौभाग्यवती भइस्। ल जमरा पनि टाउकोमा लगाऊ। ल दक्षिणा पनि दिन्छु आज, अघि पछि तिमीहरूले दिनु, आज म दक्षिणा दिन्छु। ल
दक्षिणा त मैले पो तपाईँलाई दिने बेलामा किन दक्षिणा लिनु त म?
होइन, अघि पछि त तैँले दिने नै हो। यो नवदुर्गाको प्रसाद लगाएको बेलामा विजयादशमीको दिन जसले टिका लगायो त्यसैले दक्षिणा दिनुपर्छ क्या, त्यही भएर।
ल्याउनु त ल्याउनु, बुढाले दिएको जे पनि प्रसाद हुन्छ भन्छन्।
ल ल।
र सौभाग्यवती भएस्। त यो नवदुर्गा प्रसाद पनि खाऊ न त एउटा। बुढी, टिका लगाउने काम पनि सकियो। छोरी ज्वाइँहरू जतिखेर पनि टुटुक्क आइपुग्न सक्छन्। जाऊ, भान्सामा खानेकुराको राम्रो व्यवस्था गर।
हुन्छ,
बा आमा, हामी पनि आइपुग्यौँ।
बस बस।
हामीलाई पनि टिका लगाइदिनुहुन्थ्यो कि?
तिमी उठ त, उठ, उठ न, उठ।
किन, के भयो? उठे।
तिम्रो षड्यन्त्र होइन यो सबै? यिनीहरूलाई तिमीले बोलाएको होइन? नाना थरी कुरा गरेर आखिर यो घर त ल्याइ छोड्यौ होइन? अय, तिमीहरूलाई यहाँ आउने अनुमति कसले दियो? हँ, मेरो घरभित्र कसको आदेशले छिर्यौ?
आमा, तपाईँ यो के भन्दै हुनुहुन्छ? के म तपाईँको छोरा होइन र? यो पनि त मेरो घर हो नि। आखिर मैले त्यस्तो के पाप गरेको थिएँ र यतिसम्मको ठुलो सजाय दिँदै हुनुहुन्छ? तपाईँलाई थाहा छ आमा, आफूलाई जन्म दिने बा आमा भएर पनि कोही नभएको, केही नभएको जस्तो टुरो भएको छु म। तपाईँहरूको यो व्यवहारले मलाई त लाग्छ मलाई जन्म दिने बा आमा नै होइन जस्तो लाग्छ। यदि मलाई जन्म दिने बा आमा हुनुहुन्छ भने मलाई छोराको जस्तै माया दिनुहोस्। यदि होइन भने मेरो बा आमा को हो मलाई देखाइदिनुहोस्, म त्यहीँ जान्छु। तर यसरी शत्रुको जस्तो व्यवहार नगरिदिनुहोस्, मेरो बिन्ती छ। मलाई थाहा छ मेरो यो अवस्था देखेर तपाईँहरूले मलाई छिछेर दुदुर गर्नुभएको छ। यो लौरो टेकेर हिँड्न के मेरो रहर थियो र? सायद मैले तपाईँहरूलाई कमाएर दिन सकिनँ होला। एउटै कोखबाट जन्मेको दिदीलाई त्यत्रो माया देखाउनुहुन्छ, त्यसैले पैसा धन सम्पत्ति दियो भनेर होला होइन त्यसको पछि लागेको? आखिर रगत मैमा पनि त बगेको छ तपाईँहरूको। मलाई यति पीडा किन दिनुहुन्छ तपाईँहरू? आज तपाईँहरूले भन्नु, आखिर के का लागि? म तपाईँहरूको यो व्यवहार देखेर आजित भइसके। मैले केही बुझ्न सकिनँ, मैले केही बुझ्न सकिनँ। ए भगवान, यो मलाई कस्तो कर्म दिएर पठायो, यो मेरो भाग्य।
त को होस् के होस् मलाई के पनि थाहा छैन। फेरि यो मेरो घर कुनै धर्मशाला होइन, जतिखेर मन लाग्यो त्यतिखेर आउने, जे मन लाग्यो त्यही बोल्ने। तँ त मेरो लागि त्यही दिनै मरिसकेको थिइस्, जुन दिन बाबुआमा चाहिँदैन भनेर हामीलाई लत्याएर त नकचरलाई टिपेर हिँडेको थिइस् नि, त्यो दिनदेखि तेरो र मेरो नाता खत्तम भइसक्यो, बुझिस् होला नि? अझै केही भन्नु छ? तँलाई लागेको होला हाम्रो अगाडि आएर आँसु झार्दैमा बिलौना गर्दैमा मेरो मन पग्लिन्छ भनी ठानिस् होला। यदि तैँले त्यस्तो ठानेको होस् भने त्यो तेरो भ्रम मात्रै हुनेछ, बुझिस् होला नि?
बुढी भयो त, छोडिदेऊ न यी सब कुरा। यत्रो टिकाको साइतको दिन छोरा बुहारी नाति टिका लाउँछु भनेर आएका छन्, अब सबै कुरा बिर्सेर टिका लगाइदिउँ न त।
बस, अब योभन्दा बढी बोल्यो भने म जति नराम्रो कोही हुने छैन, बुझ्यो होला नि? 12 वर्ष कुकुरको पुच्छर ढुङ्गामा राख्यो, बाङ्गाका बाङ्गै भन्थे, तिमी पनि त्यस्तै। अनि तिमीहरूले मेरो कुरा कान खोलेर सुन, तिमीहरूले हामीले टिको कुनै हालतमा लाउँदैनौ, पुरुक्क जुन बाटो आएको त्यही बाटो गइहाल।
ठिक छ आमा, तपाईँको त्यस्तै इच्छा हो भने त्यो पनि पुरा गरिदिउँला। आजको दिनमा दुश्मनलाई त टिका लगाएर आशीर्वाद दिन्छ भने म त तपाईँको छोरा थिएँ। आज आएर तपाईँले आफ्नै छोरा बुहारी नातिलाई चिन्न सक्नु भएन। ठिकै छ आमा, यदि तपाईँ चाहनुहुन्न भने म तपाईँहरूको हातबाट टिका नै लाउँदिनँ, भयो। हिँड बुढी, छोरा हिँड घर।
कठैबाट यत्रो टिकाको साइतको दिन छोरा बुहारी नाति टिका लाउँछु भनेर आएका थिए, टिका नै नलाइकन खाली निधार लिएर निराश हुँदै गए।
बुढो, हजुर किन यसरी रुनु भएको? आज टिकाको दिन त खुसी भएर पो टिका लाउनु पर्छ त।
हामी साह्रै अभागी रहेछौँ बुढी। आफ्ना छैनन् भनौँ भने सबैजना छन्।
तर भएर पनि आज कोही नभए जस्तो भयो। दशैं जस्तो यत्रो चाडमा पनि मैले आफ्ना आमा बुवाको हातबाट टिका लाउन पाइनँ।
बुढो, हजुर किन यसरी दुखी हुनुभएको? यसरी दुखी भएर आफूले आफूलाई कमजोर नबनाउनुहोस् न। बुबा आमालाई टिका लाउन मन भएन, लगाइदिनु भएन। उहाँहरूले हामीलाई पराई सोचेर के भयो त? हामी छौँ नि, म छु, छोरो छ, बरु हामीलाई टिको लगाइदिइहाल्नुहोस्।
बुवा, तपाईँ यसरी नरुनुहोस् न। हेर्नुहोस् त, तपाईँ रोएर आमा पनि रुनुभयो। तपाईँ पनि रुनी, आमा पनि रुनी, म चाहिँ के गर्ने? अहिले म पनि रुइदिन्छु। अनि बुवा, मलाई छिटो टिका लगाइदिनुहोस् न, मेरो सबै साथीहरू टिका लगाएर पिङ खेल्न गइसके, म पनि पिङ खेल्न जान्छु।
ल ल, म टिका लगाइदिन्छु अनि खेल्न जालास्।
ल मना दशैं, मनेश दशैं, जबसम्म मेरो पैसा तिर्दैनौ नि तबसम्म तिमीहरूले दशैं मनाउन पाउँदैनौ।
तिमीहरूलाई मिठो मिठो खानको लागि, राम्रो राम्रो लाउनको लागि दशैं आएको होइन। मेरो पैसा तिर, मेरो पैसा। जबसम्म तिमीहरूले मेरो पैसा तिर्दैनौ तबसम्म तिमीहरूले यहाँ दशैं मनाउन पाउँदैनौ। निस्क, आजैबाट तिमीहरूलाई निकालेर मैले यो घरमा तालचा मार्न सक्छु। कुरा बुझ्यौ? ए यतिकै भन्दाखेरि तिमीहरू बाहिर निस्किँदैनौ अझ। ए मै भित्र आउनु पर्ने। मेरो पैसा नतिर्ने अझ हुन्छ। तिमीहरूलाई दशैं मनाउनु पर्ने होइन, दशैं मनाउनु पर्ने होइन, पैसा तिर्नु पर्दैन मेरो। कसरी मनाउँछ दशैं? जबसम्म मेरो पैसा तिर्दैनौ तबसम्म तिमीहरूले दशैं मनाउन पाउँदैनौ। तिमीहरूलाई त मैले यो घरबाट निकालिदिएँ। अबदेखि यो घर मेरो भयो, मेरो। कसरी दशैं मनाउँछौ ल हेरौँ त, कसरी दशैं मनाउँछौ ल? दशैं मनाउन पर्ने है, पैसा तिर्नु पर्दैन खाएपछि। मिठो मिठो खान पर्ने, मिठो मिठो लाउन पर्ने, तालचाको टुप्पै खस्ने हो। तिमीहरूलाई मैले जानेछ। ए रुन्छस्, ए रुन्छस्, रोएर नाटक गर्छौ सन्तान, तिमीहरूका सन्तान। तिमीहरूलाई अलिकति पनि अप्ठ्यारो भएन, लाज भएन, शरम भएन। ए जाऊ, ए यो घर छोडेर जाऊ, के मेरो मुख हेर्छौ? अझ मेरो मुख हेर्छौ?
बिन्ती छ साउबा, यसरी ढोकामा तालचा नलाइदिनुहोस् न। यो दसैँको मुखमा यो बिरामी श्रीमान र यो बच्चा लिएर म कहाँ जाउँ? यसरी हाम्रो बिचल्ली नबनाइदिनुहोस् न, बिन्ती छ।
ए अहिले भने तिमीहरूलाई होस आयो? मेरो पैसा तिर्ने बेला तिमीहरूलाई होस आएन? अब कहाँ जाऊ, जहाँसुकै जाऊ, मलाई सोध्ने होइन। यो घर अबदेखि मेरो हो, मेरो। तिमीहरूलाई बस्नको लागि छ नि, पार्टी छ, मन्दिर छ, त्यहाँ पनि बस्ने ठाउँ पाएन भने बाटामा मागेर बस। त्यहाँ पनि ठाउँ पाएन भने भिडभाड बोल। कुरा बुझाएको किन? मेरो पैसा नतिर्ने पछि आए मलाई यही भयो। कुरा बुझ्यौ? अझ मेरो मुख हेर्छौ? अझ तिमीलाई लाज शरम छैन? गइहाल यहाँबाट। कुरा बुझ्यौ? खुरुक्क घर छोडेर जाने। अहिले म गएँ, म आउँदाखेरि फेरि तिमीहरू यो घरमा रहेछौ भने मलाई के गर्नुपर्छ त्यो मलाई थाहा छ। तिमीहरूलाई
साह्रै थाकियो, तिमीहरू पनि थाक्यो होला है। छोरी तिमीलाई गाह्रो भएको भए ब्याग मम्मीलाई देऊ न।
त्यही त भने बाबा, यत्रो बाटो हिँडेर त मेरो खुट्टै दुखिसक्यो, यो झोला कसैले बोकिदिनु न।
होइन होइन छोरी, तिमी बोक न, अब घर आउन लागिसक्यो त मामा घर।
आउन त आइयो। अँ साँच्ची बुढी, तिमीले आमा बुवालाई खबर गर्यौ त हामी आउँदैछौ भनेर?
अँ, मैले बिहान हिँड्ने बेला खबर गरिसकेको छु हामी आउँदैछौँ भनेर आमा बुवालाई।
जाऊँ त्यसो भए।
रोन्सा त मक्क चाहिँ मामा घर आउन पाइयो भनेर है।
अँ भने
स्कुल पनि बिदा भएको मौका, इक्जाम सिद्धिएर होइन रोन्सा।
उसलाई त आनन्द छ नि, मामा घर आउन पाएकै छ।
ल ठ्याक्कै मामा घर जाने ओह्रालो नि आयो।
बिस्तारै हिँड है छोरी, लडिन्छ। बिस्तारै हो है तिमीहरू।
आमा, ए आमा, म आएको नि आमा।
आमा मेरो छोरी पो आइछ।
नमस्कार आमा।
आमा नानी आइपुगेस्? कस्तो न्यास्रो लागेको छु, कहिले आउटिस् भनेर बाटो हेरेको रहेथेँ।
बुवा नमस्कार।
ल नातिनी ल आइज आइज।
नमस्कार नानी, भाग्यमानी भएस्। जय सब नमस्कार। जाउँ जाउँ भित्र जाउँ।
मेरो नातिनी कत्रै भइछ आमा, यति ठुली भइसकेपछि।
जय साहब ल यो भित्रै जाउँ ल।
कहाँ
ल ल सरासरी माथि जाउँ ल, हिँड्नुहोस् ल।
ज्वाइँ साहब, अब टिको लाउनु सुरु गरौँ है त। आयु द्रोणसुते श्रियं च दशरथे सत्येन्त कुन्ती सुते विज्ञाने विदुरे भवति भवतां कृति च नारायणे। ल ज्वाइँ साहब, फलोस् फुलोस्, नवदुर्गा भवानीले हजुरलाई हजुरको परिवारलाई सधैँ रक्षा गरून्। आँटे सोचेका सबै कामहरू पुरा हुँदै जाओस्, सुखी रहनु, कहिल्यै पनि नुहाउँदाखेरि केस नझरोस्, हिँड्दाखेरि ठेस नलागोस्। हजुरले जहाँ पाइला राख्नुहुन्छ त्यो पाइला सधैँ सफल होस्। घरमा सधैँ उज्यालो दियोबत्ती लक्ष्मी माताले बालिरहन्। हजुरलाई विजयादशमीको यही मङ्गलमय शुभकामना है त ज्वाइँ साहब।
ल आशिक चाहिँ बुवाले दिइहाल्नुभयो, मलाई आशिक आउँदैन। बुवाले जे जे आशिक दिनुभएको छ त्यो सबै पुरा हुन्छ जय साहब। ल भेटिदिनुहोस्।
अब छोरीलाई टिका लगाइदिन्छु, नातिनीलाई टिका लगाइदिन्छु, अनि भेटी चाहिँ एकैचोटि दिनु। अब छोरीको पालो, निधार अलि अगाडि ल्याउ त। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवरात्रि स्वासुधा नमस्तुते। सधैँ सौभाग्यवती हुनु छोरी, कहिल्यै पनि यो बुढो भएको बाबाको आमाको आँखामा कहिल्यै पनि आँसु नझरेस्। मेरो ज्वाइँको सधैँ सेवा गरिरहेस्। घरमा सासू ससुरा हुनुहुन्छ, उहाँहरूलाई पनि आमा बुवाको जस्तै माया ममता दिइरहेस्। लक्ष्मीको जस्तै उज्यालो घर होस्, मेरो छोरीको ओठमा सधैँ हाँसो खुसी आइरहोस्, त्यो घरमा सधैँ उज्यालो दियो बत्ती बलिरहोस् है छोरी।
हस् बा। ल छोरी, अब आशिक त भइभरका बाउले दिइहाल्नुभयो। मेरो छोरीलाई नवदुर्गा भवानीले रक्षा गरून्, सधैँ खुसी हुनु, सुखी रहनु र ज्वाइँको सेवा एकदमै गरोस् नानी। नवदुर्गा भवानीले सधैँ त्यो घरको उज्यालो राखिराखुन्, सधैँ यत्तिकै माया गरिराख्नु नानी।
नातिनी अलि वर आऊ त, हजुरबाले निधार भेट्दैन।
आऊ आऊ।
कति राम्री छ मेरो नातिनी, कति हाँसिरहन्छ जतिखेर पनि।
म गोता गरेर राम्ररी भन्छु होला।
हुन त छोरी पनि कति उज्याली छ नि त।
मेरो छोरी
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवरात्रि स्वासुधा नमस्तुते। ल नातिनी, धेरै पढ्नु, ठुलो मान्छे हुनु। यसपालि पनि राम्रो डिभिजन ल्याएर तिमीले पास गर्यौ क्यारे, ए प्लसै आएको छ होइन? र अर्कोचोटि पनि बोर्ड फर्स्टै हान्ने गरी, डिस्टिङसन हान्ने गरी, 4 ग्रेडै आउने गरी पढ्नुपर्छ है। र आमा बुबालाई कहिल्यै पनि नपिराउनु, नराउनु, जे खाना दिनुहुन्छ त्यो खानु है। धेरै धेरै त्यो चक्लेटहरू गुलियो चिजहरू नखानु, दाँत बिग्रिन्छ है। त म दिन सक्दिनँ है।
राख्नु है।
अब पत्रम पुष्पम जे छ जस्तो छ खुसी हुनुहोस् है ज्वाइँ साहब।
पैसा चाहिँ हजुरबुवाले दिनुहुन्छ। हस्, मै दिनु पर्ने नातिनीलाई त, नातिनीलाई मै दिनु पऱ्यो क्या।
ल देऊ न त, देऊ। छोरीलाई तिमी दिने कि म दिउँ त? ल
रिसाउँछ फेरि छोरीलाई।
छोरीलाई र ज्वाइँलाई त घटाउनै हुँदैन नि,
पैसा भए पनि धेरै त्यो हुन्थ्यो भन्ने हुन्छन् क्या छोरी ज्वाइँको चाहिँ।
घटाउनु हुँदैन क्या, छोरी ज्वाइँलाई बराबर दिनुपर्छ। ल छोरी, ल सौभाग्यवती भएछ छोरी। नातिनी, हजुरआमाले ठुलो पैसा दिनुभयो, हजुरबाले दिएकै छैन भनौली। लाउ यो पैसा राख ल, 20 रुपियाँ दिएको छु, चक्लेट चाहिँ नखानु नि है। नमस्ते।
ल कहाँ हातले नमस्कार गरिराख्नु भएको त? खुट्टा ढोग्नुपर्छ छोरीको नातिनीको।
ए अँ साँच्ची मैले त बिर्सेछु। छोरी खुट्टा ल्याउ ल्याउ।
भयो बुवा, भयो भयो,
नातिनी,
यसले छोरी छोरी भनेको लक्ष्मी जस्तै हुन्।
ल भयो भयो भयो।
नातिनी खुट्टा ल्याउ।
ल नातिनी ल्याऊ, आफ्नो नातिनीको खुट्टा छुँदा नि पवित्र हुन्छ। ल
नमस्कार ज्वाइँ साहब।
मेरो पनि नमस्कार ज्वाइँ साहबलाई। अब दुईचोटि के गर्नु, अघि नै गरिसकेको।
ल अब टिकट आलुको काम पनि सकियो। ज्वाइँ छोरी नातिनी अब भान्सामा लाने, के के पकाएको छ मिठो मिठो हाँसी खुसी सबैजना बसेर खाने।
अब ज्वाइँ छोरी नातिनी मात्रै होइन, तपाईँ पनि हिँड्नुहोस्। ल जाउँ जाउँ ज्वाइँ साहब, सबैजना घरमा जे पाकेको छ त्यही।
मन जाउँ र भने। ल जाउँ त जाउँ, ल जाउँ। हाम्रो ज्वाइँ साहबलाई कतिसम्म मजा गर्न आएको देख्यौ त बुढी। धेरै मिठो मिठो बनाएर नखाऊ है, तिम्रो त धेरै तारिफ गर्नुभयो ज्वाइँ साहबले, फेरि सधैँ हाम्रो घरमा आइरहनु होला नि।
अब ठिकै त हो नि, मिठै भएको थियो, मिठोलाई त मिठो भन्नु परिहाल्यो नि ज्वाइँ साहबले नि।
ल है बुवा आमा, हाँसी मजा गर्दै गरौँला। म तल जेठानकामा गएर टिका लाएर आउँछु। भोलि बिहानै सहर जानुपर्ने छ। छोरी र नातिनी 2-4 दिन बस्लान्, मेरो चाहिँ जानै पर्ने छ, काठमाडौँमा धेरै कामहरू छ, त्यसैले म तल टिका लाएर आउँछु है त। बुढी तिमीहरू 2-4 दिन बस्छौ कि भोलि बिहान मसँगै सहर जान्छौ?
नाइ बाबा, जाने भए तपाईँ आफै जानुहोस्, हामी त दुई चार दिनपछि मात्र आउँछौँ। बल्ल बल्ल गाउँ आएको छौँ, यसो दुई चार दिन गाउँ घुम्नु परेन?
ठिकै छ नि त, छोरीले पनि दुई चार दिन गाउँ घुम्ने रहर गरेकी थिए। हजुरको सहरमा काम छ, हजुर जानुहोस्, हामी दुई चार दिनपछि आउँछौँ नि त।
ज्वाइँ साहब बस्न दिस्यो न त, बल्ल बल्ल आमा छोरीको भेटघाट हुन्छ, केही गफगाफ पनि गर्न पाएको छैन। बरु हजुरको काम छ भने जाँदै गरिछु, यिनीहरू दुई चार दिनपछि आउँछन्, हुन्न र?
जा बस्ने भए बस न त, खासै सहरमा पनि तिम्रो केही काम छैन, 2-4 दिनपछि आउनु। मेरो चाहिँ सहरमा एकदमै काम छ, म भोलि बिहान जान्छु। बरु हिँड तल दाइ कहाँ गएर टिका लाएर आउँ।
हुन्छ हुन्छ, जाउँ टिको लाएर हामी आमा टिको
ल
ल छोरी ल ल,
लाएर आउँछौँ।
जाऊ छोरी जाऊ। हेर त बुढी, हाम्रो छोरी ज्वाइँको जोडी परेवा जस्तै कति मिलेका, नातिनी फेरि कति राम्री, गुलाबको फुलै जस्तै।
भयो भयो, धेरै चेपारो नघस। हिजो त मेरा छोराबुहारी हुरुक्क भएको थियौ त, आज खुब छोरीको तारिफ गर्न लाग्यौ न।
अँ साँच्ची बुढी, तैँले छोरा बुहारी भनेपछि मलाई झलक्क याद आयो। त्यसरी आमा बुबा सम्झेर घरसम्म टिका लाउन आइसकेपछि चाडा गेडो अक्षता टाँसेर पठाइदिएको भए तेरो के नै जान्थ्यो र भन त। कति चित्त दुखाएर गए नि। अँ साँच्ची तैँले छोरा बुहारी भनेपछि मलाई तिमीहरूको याद आयो। त्यसरी आमा बुबा भनेर निहुरेर आइसकेपछि चाडा गेडो अक्षता टाँसेर एक छाक मिठो खाना दिएर पठाइदिएको भए तेरो के नै जान्थ्यो र? बिचरा त्यो नातिले के सोच्यो होला? तँलाई थाहा छ, हामीले धेरै नै ठुलो पाप गऱ्यौँ बुढी। आफ्नै छोराबुहारीलाई पनि शत्रुलाई जस्तो व्यवहार गऱ्यौँ हामीले। बिचरा छोराको त्यस्तो अवस्था छ, कमाइ धमाइ केही छैन, बुहारीले ज्याला पानी गरेर ल्याएको पैसाले कति नै पुग्छ र? के खायो होलान्, के लायो होलान्?
हेर है बुढा, धेरै बिचरा बिचरा भनेर चेपारो नघस। मैले भनेको मानेको थियो र त्यसले? आफू खुसी त्यस्तै केटी लिएर आयो। ठुलो कुल घरकी केटी बिहे गर्ने मेरो इच्छा थियो, खै त मेरो इच्छा पुरा भएको? मेरा कुरा सुन्नु पर्यो नि। खालि त्यसैका कुरा सुनेछ, त्यसैको पछि लागेछ। धेरै छोरा बुहारी छोरा बुहारी भनेर चेपारो नघस। तिमीलाई पनि त्यहीँ घोक्रो ठ्याक लाएर पठाइदिनु पर्ला फेरि। जान्ने भएर बढी बक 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 बोलेका छन्, खालि बिचरा। तिमीलाई यो कुरा राम्रोसँग थाहा छ त? साहुहरू रात दिन घर घेर्न आएका छन्, तेरो छोराको उपचार गर्दाको पैसा साउ ब्याजै तिर भनेर। मैले भनिदिइसकेँ, मेरो लागि ल्याएको होइन, त्यसैको लागि ल्याएको, हिँड्नु भएर बसेछ उहीसँग माग भनेर। यसरी छोरा छोरा भन्दै बस्यो भने त्यो पैसा भोलि तिमीले आफै तिर्नु पर्ला, याद गर। मैले त टारेर पठाइसकेँ, त्यस्तै लागेको खर्च म एक रुपियाँ पनि तिर्दिनँ, बुझ्यौ होला नि? अब रह्यो टिकाको कुरा, तिनीहरूलाई टिका लाउँछु मैले, टिका त परै जाओस्, ताल पऱ्यो भने मेरो घरमा छिर्न पनि दिन्न, कहाँबाट लुसुक्क मरेका रहेछन्। त्यसलाई टिको किन लाउने, किन माया गर्ने? मेरो लागि के गरेछ? न 2 रुपियाँ कमाएर हामीलाई दिएको छ, त्यसका लोग्ने सहितले आजसम्म हामीलाई के गरेका छन्? हँ, खुटेको कौडी दिएका छैनन्, अनि म तिनीहरूलाई माया गर्नु? आमा बाउले नबिग्रियोस् ननासियोस्, आफ्नो सन्तान राम्रो होस् भन्ने सबै बाउआमाको चाहना हुन्छ। तर त्यसले मेरो कुरा सुन्यो? एक शब्द मैले के भनेको थिएँ सख्नी च्यापेर गएको, गम्म खायो होला नि त ठुलो भाग। यस्ता कुरा नगर, घरमा छोरी यहीँ आछन्, कलको बिउ ननिकाल, फेरि राम्रो हुने छैन नि। दिउँसोभरि यसो गर्यो उसो गर्यो, थकाइ लाएर मर्नु जस्तो भएको छ। म चाहिँ सुत्न गएँ, छोरी जहीँ आउँछन् ढोका खोलिदिनु। अब तिमीहरूलाई त निन्द्रा लागेको छैन होला, दिउँसोभरि घर बसेर कामकाज छैन।
आमा, अझै सुत्नु भएको छैन तपाईँ?
सुतेको छैन छोरी, निन्द्रा लागे पो सुत्नु, मनमा अनेकौँ कुरा खेल्छन्। अनि ज्वाइँ र नातिनी चाहिँ खोइ त?
ज्वाइँ बासँग कुरा गर्दै हुनुहुन्छ, छोरीलाई भर्खर सुताएर आएको आमा।
अनि खोइ त ज्वाइँ नातिनी त मात्रै आयो कि?
ज्वाइँ बुवासँग कुरा गर्दै हुनुहुन्छ, नातिनी सुतिसके आमा। आमा, दसैँ जस्तो चाडमा पनि किन यो घर सुनसान छ? के भाइ बुहारी टिको लाउन आएनन्? बुवाको अनुहार पनि मलिन देख्छु, तपाईँलाई पनि त्यति खुसी देख्दिनँ, किन आमा? खास कुरा के हो आमा, भन्नुहोस् त मलाई।
कुरा गर्यो कुरैको दुःख भने जस्तो भयो छोरी, तिनीहरूको नामै नलिने मेरो छेउमा। नाम लिने सम्झिने के नै काम गरेका छन् र? त्यसकै कारणले आज यो घर मसान घाट जस्तो भएको छ। तेरा बाउलाई पनि धेरै तनाव छ, मलाई त तनाव हुने नै भइहाल्यो। के गर्नु छोरी, घर बस्नै हुँदैन, साउहरू फनफनी घुम्दै आउँछन्। त्यसको उपचार गर्दा लिएको पैसाले डब्बल त्रिबल भइसक्यो, तिर्ने बाटो कहीँबाट छैन। तेरा भाइबरले मलाई कहिले सुख दिएर, त्यही भएर यसको त मलाई मुखै हेर्न मन लाग्दैन। न कमाइ छ न धमाइ छ।
त्यस्तो भन्नुहुन्न आमा, तिनीहरू पनि हाम्रै भाइ बुहारी हुन्। भनिन्छ नि, सुखमा साथ दिने धेरै हुन्छन्, तर दुःखमा साथ दिने कोही हुँदैनन् भनेर।
भयो छोड्दे, अरू कुरा गर अब, तेरो के छ सुना। अँ साँच्ची छोरी, जैले त फेरि पनि जग्गा लिनुभयो अरे भनेर सुनेको थिएँ, त्यो कुरा साँच्चै हो कि मान्छेको हल्ला हो? जे भए पनि छोरो बिग्रे पनि मेरो छोरी चाहिँ राम्रो प्रगति गरी। आजभोलि त मलाई पनि धेरै आश लाग्न थालेको छ, ज्वाइँ छोरीले उतै सहरतिर लगेर राख्छौ कि भनेर। फेरि तिमीहरूले टन्नै सम्पत्ति कमाएको छौ, अब एउटा घर मेरो नाममा पनि दिएदेखि बाउ र म ढुक्कले बस्थ्यौँ। अब तेरो भाइको त आश भएन, अब पछि पाल्ने तिमीहरूले त होला नि मलाई। अब बाँचुन्जेल हामी बस्छौँ, हामी मरेपछि त्यो घर तिमीहरूकै हुन्छ। ज्वाइँलाई भन्न है, एउटा घर आमाको नाममा गरिदेऊ भनेर।
बरु उसलाई उपचार गर्दा लिएको ऋण चाहिँ कति रहेछ आमा? यसो यति रहेछ भनेर थाहा पाउन पाएको भए म पनि ज्वाइँलाई भनेर तिर्न लगाइदिन्थेँ नि आमा।
पर्दैन पर्दैन, किन तिर्नु पर्यो? ज्वाइँ चेलालाई त्यस्तो पापको भारी बोकाउँछन्? गए यही घर जान्छ, म पनि तिमीहरूसँग गइहाल्छु। यो सम्पत्ति खाने त्यसैले त हो नि। मेरो कुरा भनेको मानेको भए अहिले यस्तो हालत हुन्थ्यो? छोडिदे, तिर्ने कुरा नगर, जा तँ पनि सुत्न जा, म दिउँसोभरि लछार पछार गर्छु, निन्द्रा लागिरहेछ, ढल्किन्छु अब।
ए ल ल आमा, तपाईँ पनि सुत्नु, म पनि थाकेर आएको छु, सुत्न जान्छु है।
ल ज्वाइँलाई यो कुरा नगर है फेरि।
ए ल ल आमा।
बुढो, हजुरलाई निकै गाह्रो भइसक्यो, यतै कतै बसौँ न भन्दा नि मान्नु हुँदैन। यो रातिको बिचमा अब हामी कता जाने?
अब समयले जता जता डोर्याउँछ त्यतै पुगौँला। त्यही पनि हामी घर न घाटको मान्छेलाई के को डर?
बुवा आमा, हामी जान चाहिँ कहाँ लागेको? मलाई त कस्तो भोक पनि लागेछ अनि निन्द्रा पनि लागिरहेछ। खाना खान नपाए पनि बरु कतै गएर सुत्न पाए हुन्थ्यो नि।
म बुझ्छु छोरा, तेरो मनमा यति बेला के बितिरहेको छ भनेर, तर के गर्छस् त? अभागीको कोखमा जन्म लिएर आइस, अहिले आएर हामीसँगै दुःख भोग्नु पर्यो। हिँड छोरा हिँड,